नमस्कार, म हुँ गायिका मेनुका राई। तपाई अहिले हेर्दै हुनुहुन्छ कुपी अनलाइन च्यानल। यस च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गरी धेरै धेरै माया गरिदिनुहोला। धन्यवाद। नमस्कार।
दर्शक नमस्ते, सेवारो। सम्पूर्ण देश तथा स्वदेशमा छरेर रहनुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस हाम्रो कुपी अनलाइन च्यानलमा हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। म अभिषेक लिम्बूको तर्फबाट स्वीकार्नुहोला। र आज तपाईहरूको माझमा म गजल वाचन गर्नको लागि म उपस्थित भइसकेको छु। र के कस्तो लाग्छ यो गजल तपाईहरूले हेरेर सुनेर पक्कै पनि आफ्नो सल्लाह सुझाव राखिदिनको लागि पनि म अनुरोध गर्दछु। हुन त म त्यति पर्फेक्ट छैन हैन, र पनि सिक्ने क्रमहरू जारी रहेको छ। यो मेरो दोस्रो गजल वाचन हो र अगाडिको गजल पनि निकै मन पराइदिनु भएको छ, त्यो पनि मैले प्रस्तुत गरेको थिएँ। सो त्यसको लागि thank you so much भन्न चाहन्छु र ढिलाइ नगरिकन यो गजललाई म अगाडि बढाउन चाहन्छु। र आफ्नो गजल पठाउनु भएको छ हैन भोजपुरबाट नमिता चाम्लिङ राईज्यू, हाल धरानबाट, र आफ्नो गजल चाहिँ यसरी लेख्नु भएको छ। तल बग्छ दुधकोशी, माथि फुल्छ लाली गुराँस। तल बग्छ दुधकोशी, माथि फुल्छ लाली गुराँस। त्यही गुराँसले सजिएको हाम्रो प्यारो भोजपुर बजार। त्यही गुराँसले सजिएको हाम्रो प्यारो भोजपुर बजार। बलङ्खाको डाँडामाथि लाग्ने गर्छ बजार। बलङ्खाको डाँडामाथि लाग्ने गर्छ बजार। त्यही बजार भर्नलाई आउने गर्छन् साथी हजार। त्यही बजार भर्नलाई आउने गर्छन् साथी हजार। फुलमा राम्रो लाली गुराँस डाँफे चरी नाचेको। फुलमा राम्रो लाली गुराँस डाँफे चरी नाचेको। हिमाल हेर्दा टाढा लाग्छ तर पनि कति राम्रो हाँसेको। हिमाल हेर्दा टाढा लाग्छ तर पनि कति राम्रो हाँसेको। बलङ्खाको तारेभिर हेर्दा साह्रै डर लाग्छ। बलङ्खाको तारेभिर हेर्दा साह्रै डर लाग्छ। त्यही भिरको दृश्य हेर्न भोजपुरवासी जाउँ भन्छन्। त्यही भिरको दृश्य हेर्न भोजपुरवासी जाउँ भन्छन्। धन्यवाद। एकदमै राम्रो गजल चाहिँ हामी कहाँ पठाउनु भएको थियो। भोजपुरबाट हुनुहुन्छ नमिता चाम्लिङ राईज्यू र हाल धरानबाट हुनुहुन्छ। अत्यन्तै राम्रो चाहिँ गजल पठाउनु भयो र यो मौका वाचन गर्ने मौका दिनुभएकोमा नमिता चाम्लिङ राईज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो सिङ्गो अनलाइन कुपी अनलाइन ग्रुपको टिमबाट र मेरो पर्सनली तर्फबाट हजुरलाई धेरै धेरै शुभकामना पनि। आगामी दिनमा यस्तै यस्तै राम्रो राम्रो गजलहरू अझै लेख्दै जानुहोस्, अझै तपाईँमा चाहिँ हौसलाहरू प्रदान होस्, अझै तपाईँलाई चाहिँ हैन धेरै राम्रो राम्रो यस्तो लेखन सिर्जनाहरू गर्ने अझै तपाईँमा क्षमता विकास हुँदै जाओस्, यही छ मेरो शुभकामना। र फेरि फेरि पनि तपाईँहरूले गजलहरू पठाउन नभुल्नुहोला। र जो जो दाजुभाइ साहित्य दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो यदि तपाईँहरूसँग गजलहरू कविताहरू छन् भने हामी कहाँ तपाईँहरूले कमेन्टमा लाउन सक्नुहुनेछ र तपाईँहरूको गजल हामी प्रसारण गर्नेछौँ। र आजलाई तपाईँहरू माझबाट बिदा हुन चाहन्छु र फेरि पनि अर्को गजल लिएर पक्कै पनि उपस्थिति हुनेछु तपाईँहरूको माझमा। र त्यतिन्जेल तपाईँहरू युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्दै गर्नुहोस्, साथ सधैँ रहिरहोस् भन्न चाहन्छु। र हजुरहरूले यतिन्जेल साथ दिनुभयो, धेरैभन्दा धेरै धन्यवाद। Thank you so much. Bye.